हेलो गाइस, आज दशैंको भ्लग। हामी ठ्याक्कै नेपालटार चोक स्थित आइपुगेका छौँ। आज हेर्न सक्नुहुन्छ माहौल हिजो अस्तिभन्दा अलिकति व्यस्त छ सडक, पानी पर्न लागिरहेको छ र दशैंमा सबैजना निधारमा रातो टीका र शिरमा पहेँलो जमरा लगाएर दशैं मनाउन हिँडिराख्नु भएको देख्न सकिन्छ। ह्याप्पी दशैं भाइ। हेर्न सक्नुहुन्छ यो हाम्रो भ्लग। आज हामी यहाँ छौँ। आज दशैंको दिन सबैजना सुरक्षित भएर चलाउनु होला आफ्नो सवारी साधनहरू। राइट राइट हेलो राइट। आमा कति राम्री भएर हिँड्नु भएको छ। कतै खाली छ भने कतै बाटो भरि भराउ छ। यो सानो भाइले पनि ह्याप्पी दशैं लागेको छ। व्यस्त हुन थालिसकेको छ बाटो। अब सबैजना दशैंको टीका थाप्नु हिँडिरहनु भएको छ।
बाटो पिच गराउनु लाग्यो।
यो बाटो पिच बन्ने क्रम भइरहेको रहेछ। कठै यो प्रहरी चौकी पनि खत्तम बनाएछन् है बाटो।
ए
आमामामा, सबैभन्दा बेसी ध्वस्त त यही हो क्या हो।
त्यसमा फेरि कैदी के कैदी त्यो कैदी देखेन।
हामी आइपुगेका छौँ बालाजु औद्योगिक क्षेत्र परिसर। यहाँ पनि हेर्न सक्नुहुन्छ त्यस्तै नै बाटो एकदमै बाक्लो उपस्थित छ। मान्छेहरू बाक्लो तरिकाले हिँडिरहनु भएको छ। बाँसथली चोकमा आइपुग्यौँ हामी। एकदम बाटो सफा मौसम छ, शीतल मौसम छ। बिस्तारै गाडीहरूको चाप पनि बढ्दै गएको छ, देख्न सक्नुहुन्छ हजुरहरू। दसैँ त्यसले थुकिरह्यो। अब हलचोक आइपुग्न लाग्यो हामी। हलचोकको माहौल के छ?
अझै भिड जानै हुन्छ त।
हजुर, आज टिकाकै दिन टिका थाप्ने टार्गेटले होला अथवा पूर्णिमासम्म टिका लगाउने चलन छ नि त हाम्रो दशैंमा, त्यही भएर धेरैजना आज पनि कोही गइराख्नु भएको छ, देख्न सकिन्छ बाटोमा सबैजनालाई। गाडीको लस्कर
माथि स्वयम्भू
गुम्बा।
हामी कहाँ आयौँ अहिले?
हामी यो खै कहाँ हो, सीतापाइला आउनु लाग्यौँ अब हामी।
सीता पाइला आउनु लाग्यो।
पहिला धार्के जानुपर्छ यहीँबाट।
अब हामीलाई चितवन जानको लागि धार्के हुँदै जानु पर्यो भने चाहिँ सीतापाइला चोकबाट चाहिँ राइट लिगेर अनि जान सक्नुहुन्छ।
हजुरले यदि बाटो अहिले देखाउँछु भन न। यहाँबाट कविताको पसल छ यहाँ,
धेरै
तर बन्द रहेछ। अब हामी कहाँ आयौँ भन्दाखेरि सीता पाइला धार्के जाने बाटो। भन अब एङ्करिङ गर न।
तपाईँहरूलाई स्याङ्जा पोखरा जानु छ भने तपाईँहरू धार्के भएर जान चाहनुहुन्छ, नागढुङ्गा जान चाहनुहुन्न, यहाँबाट चाहिँ राइट लिन सक्नुहुन्छ। यहाँबाट चाहिँ हजुर सिधै केही समयमा धार्के पुग्नुहुन्छ। नागढुङ्गाको बाटो जानु असहज हुनेको लागि
अनि चितवन जानलाई कुन बाटो त?
चितवन जानलाई पनि। आज त्यो ऐना भएन कि ऐना
हामी कलङ्की अन्डरग्राउन्ड आउँदा
अन्डरग्राउन्डबाट जाने होइन, हामी माथिबाट हो।
माथिबाट
त्यही भएर हामी ओहो यता त पानी पर्न लागेको छ, बर्खे दसैँ भनिन्थ्यो नि, हो अब पानी परेर बर्खे दसैँको महसुस होला जस्तो छ। हेर्न सक्नुहुन्छ। चेलीले बिचरा पैसा ब्यागभित्र राखे होला, खोज्दा खोज्दा भेटिएन छ। कलङ्की, हामी अहिले ठ्याक्कै कलङ्की चोकमा आइपुग्यौँ। कलङ्की चोकमा पनि अलिकति भिड बाक्लै देखिएको छ। के पुलिस छैनन्, ट्राफिक छैनन्, बखन बखन प्रहरीहरू। एक्सिडेन्ट, एकदमै एक्सिडेन्ट हुने एरिया हो यार।
पत्रुनिन त
कति राम्रो भ्यू छ नि आज दसैँको दिनमा, हेर्न सक्नुहुन्छ हजुरहरूले। टक्क बादलले डाँडा
पानी पर्न लाग्छ है।
पानी पर्दैछ, एकदमै रमाइलो मौसम छ। दसैँको दिन यसै रमाइलो उसै रमाइलो मौसमले रमाइलो बनाएको छ। अब हामी चितवन पुगेपछि चाहिँ अनि हाम्रो भ्लग फेरि सुरु गर्नेछौँ।
बाटोमा जाम भएको कारणले अब जाम ल
बाटोमा जाम छ, यहीँबाट जाम सुरु हुन थालिसक्यो।
जाम देखाइदेऊ,
ल ठाउँ चिन्नेले कमेन्ट गर्नु होला, यो कुन ठाउँ हो यो,
बोर्डै देखाइदेऊ न। ब्रिज ब्राइट स्कुल त होइन यो।
पक्कै पनि चिन्नुहुन्छ। एस
आमामा टिका लगाएर गए।
हाम्रै तपाईँहरूलाई यस्तै यस्तै भ्लगहरू पनि हेर्न मन लाग्छ भने प्लिज do comment guys. मनोरम दृश्य रमाइलो गर्न सक्नुहुन्छ हेरेर।
राम्रो छ है।
एक्सिडेन्टै भएछ क्या भनेर।
यता जाने।
अँ, यतै जाने। अब कति बेला घर पुगौँ जस्तो भएछ।